अहिले विश्वको ध्यान नेपालतर्फ सोझिएको छ। अझ विशेष गरी हुन गइरहेको नेपाल प्रिमियर लिगतर्फ विश्वको ध्यान छ, जहाँ संसारभरिका ख्यातिप्राप्त खेलाडीहरू पनि खेल खेल्न आउँदैछन्। नेपाल क्रिकेट सङ्घ अर्थात् क्यानले पनि नेपालमा नेपाल प्रिमियर लिग आयोजना हुने भनेर घोषणा गरिसकेको छ। क्यानको यो घोषणाले प्रत्येक नेपाली क्रिकेट प्रेमीहरूलाई खुब हर्षित र खुसी बनाएको छ। अझ कतिपय क्रिकेट फ्यानहरूको त झन् सपना नै पुरा भएको छ। तर सबैको मनमा उठिरहेको एउटा प्रश्न, के क्यानको यो फैसलाले सफलता पाउला त? किनकि नेपालमा यस्ता प्रयासहरू अरू पनि धेरै भएका छन्। नेपालमा क्रिकेटको लोकप्रियता पहिलेदेखि नै धेरै थियो, त्यसैले विगतका वर्षहरूमा पनि यस्ता प्रयासहरू गर्न खोजिएको थियो। जस्तै एभरेस्ट प्रिमियर लिग, 2014को एनपिएल र नेपाल टी20। नेपालमा आजसम्म खेलिएका यस्ता विविध फ्रेन्चाइज लिगहरूमध्ये कुनै पनि आजसम्म सफल हुन सकेका छैनन्। र यदि अहिले हुन गइरहेको नेपाल प्रिमियर लिग सफल भयो भने नेपाललाई के के फाइदा होला त? त्यसो भए आउनुहोस्, आजको भिडियोमा नेपालमा विगतका वर्षहरूमा खेलिएका फ्रेन्चाइज लिगहरूको इतिहास र हुन गइरहेको एनपिएलबाट नेपालीलाई हुने फाइदाको बारेमा छोटकरीमा जान्ने कोसिस गरौँ। नेपाल प्रिमियर लिग भारतको इन्डियन प्रिमियर लिगबाट प्रेरित भएर खोल्न लागि हो र दुवै संस्थाको एउटा मात्रै उद्देश्य भनेको खेलाडीहरूको प्रतिभा विश्वसामु चिनाउने र आफ्नो संस्थालाई आर्थिक रूपमा बलियो बनाउने हो। र यदि भारतको सन्दर्भमा हेर्ने हो भने आइपिएल सक्सेसफुल पनि भएको छ। आइपिएलले गर्दा बीसीसीआई विश्वकै सबैभन्दा ठुलो र आर्थिक रूपले पनि सबैभन्दा शक्तिशाली बोर्ड बनेको छ। जस्तै उदाहरणका लागि गत आइपिएल 2022मा बीसीसीआईले 2400 करोड भारु कमाउन सफल भएको थियो। एउटा सामान्य फ्रेन्चाइज लिगबाट 2400 करोड, त्यो पनि भारतीय रुपैयाँ, यो आइपिएलको लागि सानो सफलता भने पक्कै पनि होइन। आइपिएलको सफलता देखेर नेपालले मात्र नभई विश्वका धेरै राष्ट्रहरूमा पनि यस्ता फ्रेन्चाइज लिगहरूको स्थापना भएको छ। जस्तै सिपिएल टी20, GT20, PSL आदि जस्ता धेरै लिगहरू विभिन्न राष्ट्रहरूले स्थापना गरेका छन्। त्यस्तै नेपालमा एनपिएलको सन्दर्भमा विश्वका अन्य राष्ट्रहरूले क्रिकेटको जगतमा चालेको कदम र आइपिएलको उल्लेख्य सफलताबाट प्रेरित भएर नेपालले पनि सन् 2014मा नेपाल प्रिमियर लिग स्थापना गरी क्रिकेट खेलेर खेलाडीलाई प्रोत्साहन र देशमा ठूलो धनराशि भित्राउने परिकल्पनाका साथ योजना अघि बढाई कार्यान्वयन पनि भइसकेको थियो। त्यसबेला क्यान र जोरा स्पोर्ट्स म्यानेजमेन्टको सहकार्यमा स्थापना भएको एनपिएल नेपालको नेसनल लिगसम्म पनि बन्न पुगेको थियो। तर नेसनल लिग बन्न सफल भएको एनपिएलको आयु चाहिँ धेरै थिएन। सरकारको कमी कमजोरी, क्यानको आन्तरिक मामिला र जोरा स्पोर्ट्स म्यानेजमेन्टको कारण 2014को एनपिएल फ्लप हुन पुग्यो। तर देशमा एनपिएलको स्थापना पश्चात त क्रिकेटको लोकप्रियता झन झन मौलाउन थाल्यो। नेपाली दर्शकहरूले आफ्ना देशका खेलाडीहरू अरू देशका खेलाडीहरूसँग आफ्नै देशमा खेलेको हेर्न चाहन्थे र नेपालमा क्रिकेटको क्रेज विस्फोट हुनुभन्दा अघि नै नेपालमा अर्को लिग दर्शक सामु प्रस्तुत भयो। त्यस बखत एनपिएलको असफलता र नेपालमा क्रिकेटको क्रेज बुझेको एउटा प्राइभेट कम्पनी र नेपाल क्रिकेट सङ्घ क्यान मिलेर इपिएल अर्थात् एभरेस्ट प्रिमियर लिगको स्थापना भयो। दर्शकको चाहना अनुसार सबै चुनौतीहरूको सामना गर्दै र आउन सक्ने चुनौतीहरूको पनि पूर्वानुमान गर्दै अगाडि बढिरहेको एभरेस्ट प्रिमियर लिग केही हदसम्म सफल पनि भयो। दर्शकहरूले चाहे जस्तै विश्वका अन्य राष्ट्रहरूबाट खेलाडीहरू इपिएल खेल्न आउन थाले, तर सन् 2016 अप्रेलमा आइसिसीले क्यानमाथि प्रतिबन्ध लगायो। त्यति हुँदासम्म पनि इपिएल भने आफ्नै गतिमा चलिरहेको थियो। यसर्थ के बुझ्न सकिन्छ भने इपिएलले आफ्नो खर्च धान्न सक्ने भएको भन्ने बुझ्न सकिन्छ। इपिएल र क्यान टुक्रिएपछि भने क्यानले आफ्नै छुट्टै लिग बनाउने तयारी गर्न थाल्यो। फलस्वरूप क्यानले नेपालमा टी20 लिग स्थापना गर्यो। उता टी20 लिगको स्थापना गर्न क्रिकेट एसोसिएसन अफ नेपाललाई एउटा आर्थिक रूपले सम्पन्न र बाइचान्स टी20 लिग घाटा भए पनि खासै फरक नपर्ने कम्पनीको आवश्यकता थियो। क्यानको आवश्यकता पूरा गर्न भारतको 73 स्पोर्ट्ससँग सहकार्यका लागि क्यान तयार भयो। भारतीय स्पोर्ट्स कम्पनी र क्यान बीच त्यसबेला 33 करोड नेपाली रुपैयाँ सहित 8 वर्षको लागि सम्झौता भयो। तर त्यो 33 करोडले नेपालको अर्बौं रुपैयाँ डुबाउँदै थियो। तर कसरी? कसरी भन्दा क्यान नेपालको एकमात्र क्रिकेट एसोसिएसन हो र क्यानले नै चयन गरेका खेलाडीहरू मात्र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेटको औपचारिक खेलमा भाग लिन पाउँछन्। तर भारतीय कम्पनीको सहकार्यमा खोलिएको हुनाले टी20 लिगमा भारतले ठाडो हस्तक्षेप गर्न पनि पाउने नै भयो। त्यसैले टी20 लिग स्थापना भएर फर्स्ट म्याच हुँदै थियो, त्यही बेला यो लिगमाथि एउटा ठुलो म्याच फिक्सिङको आरोप लाग्यो। त्यस पश्चात केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले छानबिन प्रक्रिया अघि बढायो र छानबिन पश्चात म्याच फिक्सिङमा 10 जना संलग्न रहेको कुरा बाहिर निस्कियो, जसमा 6 जना बाहिरी खेलाडीहरू संलग्न रहेका थिए र 4 जना आफ्नै देशका खेलाडीहरू रहेको कुरा बाहिर निस्कियो। र यो सब म्याच फिक्सिङको काम भारतकै 73 स्पोर्ट्स कम्पनीले गराएको कुरा समेत बाहिर आयो। नेपालले पहिलेदेखि नै यस्ता धेरै प्रयासहरू गर्दै आएको, तर धेरै विवाद, आरोपहरू, आन्तरिक मानिसहरूको हेलचेक्राइँ र स्पोन्सरसिपको कमीका कारण बन्द हुन पुग्यो।
त्यसैले अहिले यी सब त्रुटिहरूलाई एनालिसिस गरी पुनः एउटा अर्को लिग एनपिएलको सुरुवात गरिँदैछ र यो एनपिएल सफल हुन सक्यो भने नेपालीलाई के कस्ता फाइदाहरू हुन्छन् त? यो लिग सफल हुन सक्यो भने पक्कै पनि देशलाई मात्र नभई समग्र नेपालको क्रिकेट विकासमा नै फाइदा हुन सक्छ। जस्तै भारतले आइपिएलबाट करोडौँ कमाइरहेको छ। कसरी भन्दा सुरुमा भारतको जनसङ्ख्याका आधारमा हेर्ने हो भने भारतमा 1.417 बिलियन जनसङ्ख्या छ र त्यसमध्ये 612 मिलियन जनसङ्ख्या त क्रिकेटको फ्यान छन्। त्यसैले बीसीसीआई विश्वकै सबैभन्दा शक्तिशाली र आर्थिक रूपले बलियो बोर्ड हो। आइपिएलकै सफलताले गर्दा भारतमा खेल्ने खेलाडीहरूको तलब पनि बढी छ, तर नेपालको सन्दर्भमा वर्तमानमा त्यस्तो छैन। बरु एनपिएल सक्सेस भयो भने चाहिँ यस्तो हुनसक्छ। एनपिएल सक्सेस भएको खण्डमा एनपिएलले अरू म्याचको लागि स्पोन्सरसिप पनि पाउँछ र नेपालमा भ्युवर्स त छँदैछन्। एनपिएल सक्सेस भयो भने बल्ल खेलाडीहरूको तलब र जीवनस्तरमा नि सुधार आउँछ, जसले क्रिकेटको लोकप्रियता नेपालमा कायम राख्नेवाला छ। एनपिएलकै देखासेखी गरेर एनपिएलको प्रचार र स्थानीय खेललाई प्रोत्साहन गर्नका लागि विभिन्न नगरपालिकाहरूले आफ्नै छुट्टै लिग कन्डक्ट गरिरहेको छ, जस्तै पोखराको पिपिएल, जनकपुरको जेपिएल, स्याङ्जाको जिपिएल आदि। यसले नेपालको जस्तो ठाउँमा पनि क्रिकेटको क्रेज कतिको छ भन्ने कुरा प्रष्ट पारेको छ। र अब छिट्टै गेम पनि सुरु हुनेवाला छ। के एनपिएल सक्सेस होला त? तपाईँलाई के लाग्छ? आफ्नो धारणा कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। आजको लागि यति नै। You are watching Gafuru Nepal. Thanks for watching.